नमस्कार। आज हामी प्रश्नपत्र निर्माण र भाषिक मूल्याङ्कनसँग सम्बन्धित रहेर केही कुराकानी गर्न लागिरहेका छौँ। खास गरी प्रश्नपत्र निर्माण भन्ने बित्तिकै यो विद्यालय तहको भाषा पाठ्यक्रम अनि त्यस पाठ्यक्रमको कार्यान्वयन, पाठ्यक्रमको कार्यान्वयनका सन्दर्भमा उपयोग गरिने पाठ्यवस्तु अनि ती पाठ्यवस्तुको उपयोग गर्दै पाठ्यक्रम निर्देशित शिक्षक पाठ्यक्रमले निर्देशन गरे अनुसारका शिक्षण रणनीतिहरू अपनाउँदै गरिएका कार्यकलापहरूबाट अपेक्षित सिकाइ उपलब्धि के कसरी के कति हासिल भयो भन्ने विषयमा जानकारी हासिल गर्नको निम्ति गरिने परीक्षण, यिनका बारेमा हामी आज चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। पहिलो कुरा त हामी स्तरीय प्रश्नपत्र निर्माणका कुरा गर्नेछौँ र अर्को चरणमा हामी समग्र भाषिक मूल्याङ्कनका पक्षमा पनि कुराकानी गर्नेछौँ। प्रश्नपत्र निर्माण, स्तरीय प्रश्नपत्र निर्माणको सवाल र भाषिक मूल्याङ्कनको सवालको बारेमा कुरा गर्नुपर्दा भाषिक मूल्याङ्कन चाहिँ एउटा समग्र कार्यप्रणाली हो, समग्र कार्य हो। अथवा भन्नुपर्दा भाषिक मूल्याङ्कन एउटा बृहत परियोजना जस्तै हो र प्रश्नपत्र भनेको चाहिँ भाषिक मूल्याङ्कनका सिलसिलामा संज्ञानात्मक क्षेत्रको सक्षमता जाँच गर्नका निम्ति उपयोग गरिने एउटा साधन हो। त्यसो हुँदाखेरि भाषिक मूल्याङ्कनले समग्र पक्षलाई समेट्छ भने प्रश्नपत्रको सवालले, प्रश्नपत्रले चाहिँ संज्ञानात्मक क्षेत्रको परीक्षण गर्नको निम्ति उपयोग गरिने एउटा साधन भन्ने मात्रै बुझिन्छ। त्यसैले अब हामी सकभर यी दुईटा पक्षहरूको भिन्नतालाई छुट्याएर नै छलफल गर्ने कोसिस गर्नेछौँ। यहाँ मैले प्रश्नपत्र निर्माणका चरण र अभ्यासहरू भन्ने विषयमा एउटा इन्फोग्राफी प्रस्तुत गरिरहेको छु। यो इन्फोग्राफी एआईले निर्माण गरेको हो, मैले दिएको प्रम्प्टको आधारमा। यसमा के देखिन्छ भने प्रश्नपत्र निर्माणका चरण र अभ्यासहरूमा पहिलो नम्बरमा योजना र तयारीको चरण छ भने दोस्रो चरण छ लेखन, सम्पादन र परिमार्जनको चरण। योजनाको तयारी, प्रश्नपत्र निर्माणको योजनाको तयारी गर्दाखेरि विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ। विशिष्टीकरण तालिका भन्ने बित्तिकै यो पाठ्यक्रमको आधारमा निर्माण गरिएको सामग्री हो। पाठ्यक्रमको उद्देश्य र विषयवस्तुको भार अनुसार प्रश्नहरूको खाका यसरी तयार गर्नुपर्छ भनेर मार्गदर्शन तयार गरिएको हुन्छ। त्यो विशिष्टीकरण तालिका भयो। हुन त भाषिक मूल्याङ्कनका पक्षमा अभ्यास गरिरहेका विशेषज्ञहरूले, अभ्यासकर्ताहरूले त्यो पाठ्यक्रमको मार्गदर्शन अनुसार विशिष्टीकरण तालिका पनि प्रयोग गर्नुपर्ने आवश्यकता हुन्छ, निर्माणै गर्नुपर्ने आवश्यकता हुनसक्छ। तर हामीलाई विद्यालय शिक्षामा पाठ्यक्रम विकास केन्द्रले अथवा भनौँ नेपाल सरकारले विशिष्टीकरण तालिका चाहिँ तयार गरेर वेबसाइटमा राखिदिएको पाइन्छ। त्यसो भएको हुनाले त्यो सजिलो भएको छ, त्यसलाई आधार मानेर प्रश्नपत्रहरू निर्माण गर्नको निम्ति सजिलो पनि भएको छ। त्यसैले यो योजनाको तयारी गर्नुपर्दा मुख्य गरी तिनवटा पक्षमा ख्याल गर्नुपर्छ भन्ने कुरा यो इन्फोग्राफीले, यो पोस्टरले पनि देखाएको छ। विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ, कठिनाई स्तरको चाहिँ सन्तुलन मिलाउनुपर्छ, सजिला, मध्यम र कठिन प्रश्नहरूको उचित अनुपात निर्धारण गर्नुपर्छ र त्यस अनुसार प्रश्नहरू निर्माण गर्ने योजना बनाउनुपर्छ र त्यो पाठ्यक्रमले जस्तो किसिमको सिकाइ उपलब्धि अथवा सक्षमता अपेक्षा गरेको छ त्यो सक्षमता प्राप्त भयो कि भएन भनेर त्यो सक्षमतालाई मापन गर्न सक्ने प्रकृतिको अथवा ती सिकाइ उपलब्धिहरूलाई मापन गर्न सक्ने प्रकृतिको चाहिँ प्रश्न बनाउनुपर्छ। त्यसपछि हाम्रो संज्ञानात्मक क्षेत्रको जाँच गर्ने चाहिँ साधन प्रश्नपत्र भएको हुनाले त्यसमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन र सिर्जना जस्ता ती संज्ञानात्मक क्षेत्रका तहहरू को सन्तुलन समेत मिलाएर प्रश्नहरू निर्माण गर्ने योजना बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो योजना र तयारीको चरण अन्तर्गत समावेश गरिएको छ। त्यसैगरी लेखन, सम्पादन र परिमार्जनलाई दोस्रो चरणमा यहाँ राखिएको छ। अब के गर्नुपर्छ त? प्रश्नहरू, ती आइटमहरू छानिसकेपछि, ती प्रश्नहरू छानिसकेपछि अब ती प्रश्नहरूलाई चाहिँ व्यवस्थित तवरले त्यहाँ चाहिँ मिलाएर प्रस्तुत गर्नुपर्दछ। त्यो भन्दा अगाडि अथवा प्रस्तुति र सम्पादनका क्रममा परीक्षार्थीहरूलाई निर्देशन उनीहरूले बुझ्ने भाषामा अलमल नहुने प्रकृतिले चाहिँ निर्देशनहरू दिनुपर्छ। स्पष्ट निर्देशन दिनुपर्छ, भाषा शुद्ध हुनुपर्छ, विद्यार्थीले सजिलै बुझ्न सक्ने सरल र स्पष्ट भाषा त्यहाँ राखिनुपर्छ। कुन प्रश्नको उत्तर दिँदा कति अङ्क प्राप्त हुन्छ भन्ने कुरा अङ्क भार पनि स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। अर्को प्राविधिक परीक्षण र मोडरेसन भनेको छ। प्रश्नहरू दोहोरिएका छन् कि, समयसीमा पर्याप्त हुन्छ कि हुँदैन भनेर जाँच गर्नुपर्छ। यसका निम्ति पाइलट टेस्ट पनि प्रयोग गर्न सकिन्छ। निश्चित त्यही अक्षर, त्यही कक्षाका, त्यही सक्षमता, त्यही उमेर समूहका, त्यही ज्ञानको स्तरका विद्यार्थीहरूलाई चाहिँ समावेश गरेर त्यो पाइलट टेस्ट गरियो भने त्यसको कठिनाइ स्तर जाँच्न, त्यसको समय जाँच्न, त्यसको चाहिँ नि वैधता, त्यो प्रश्नपत्रको वैधता जाँच्नको लागि त्यो पाइलट टेस्टले चाहिँ हामीलाई त्यो प्रश्न कतिको ठिक छ भन्ने कुरा चाहिँ जानकारी दिन्छ। त्यसो भएको हुनाले त्यो प्राविधिक परीक्षण, पाइलट टेस्ट पनि गर्न सकिन्छ। अर्को कुरा मोडरेसन भनेको चाहिँ हामी सहकर्मीहरूका बिचमा सम्बन्धित विषयका अन्य सहकर्मीहरूलाई पनि त्यो प्रश्नपत्र हेर्न दिइयो भने, परीक्षण त्यसको गुणस्तर जाँच गर्न दिइयो भने हामी प्रश्न निर्माणकर्ताले नदेखेका केही सानातिना त्रुटि भए पनि ती त्रुटिहरू हटाएर त्यसको गुणस्तर विकास गर्नको निम्ति अर्को सहकर्मीले त्यसमा योगदान पुर्याउन सक्नुहुन्छ। त्यसो भएको हुनाले यो मोडरेसन पनि एउटा चाहिँ प्रक्रियाभित्र पर्छ प्रश्नपत्रको गुणस्तरलाई विकास गर्नको निम्ति। र अर्को कुरा छ उत्तर कुञ्जीका निर्माण। हामीले प्रश्नपत्र निर्माण गर्दाखेरि हाम्रो दिमागमा हुनुपर्छ विद्यार्थीबाट हामीले के उत्तर चाहेका हौँ, कस्तो किसिमको उत्तर चाहेका हौँ। त्यो उत्तर चाहिँ त्यो हामीले त्यो निर्धारण गरिएको सिकाइ उपलब्धिसँग मेल खान्छ कि खाँदैन, मेल खान्छ भने त्यो कुन तहको उत्तर उसले दिनुपर्ने हो, उसले सोचेर दिनुपर्ने हो कि घोकेर दिनुपर्ने हो कि नयाँ कुरा सिर्जना गरेर दिनुपर्ने हो कि, त्यो हाम्रो अपेक्षा के हो भन्ने कुरा चाहिँ बहुत स्पष्ट हुनुपर्छ। जब त्यो अपेक्षा स्पष्ट हुन्छ, यस्तो किसिमको उत्तर आयो भने म यति नम्बर दिन्छु भन्ने हाम्रो चाहिँ नि योजना, त्यो खाका हुन्छ जसलाई हामी उत्तर कुञ्जिका भनेर भन्छौँ। उत्तर कुञ्जिका चाहिँ विशेष गरी यो व्याकरणमा दिइने वस्तुगत प्रकृतिका प्रश्नहरूमा उत्तर कुञ्जिका चाहिँ सही भए पूर्ण नम्बर, गलत भए नम्बर नदिने, त्यो काम गर्नको निम्ति चाहिँ हामीलाई त्यो उत्तर कुञ्जिकाका अब्जेक्टिभ एन्सरहरू भए पुग्छ। तर हामीलाई विषयगत जुन प्रश्नहरू छन्, विषयगत प्रश्नको उत्तरका सिलसिलामा चाहिँ कस्तो प्रकृतिको एन्सर दिएको खण्डमा, उत्तर दिएको खण्डमा कति अङ्क दिन्छु भन्ने अङ्क विभाजनका आधारहरूसहित रुब्रिक्स निर्माण गर्ने चाहिँ काम पनि हामीले गर्नुपर्छ। त्यसो भयो भने त्यो प्रश्न त हामीले पठाएको प्रश्न त प्रश्नप्रति हामी जिम्मेवार छौँ। त्यो प्रश्नको उत्तर कस्तो अपेक्षा गरिएको छ र कस्तो उत्तरमा कति अङ्क विद्यार्थीले प्राप्त गर्छ भन्ने आधार दिने विशेषज्ञ पनि हामी प्रश्न निर्माता नै हौँ। त्यसैले प्रश्न निर्माणका सिलसिलामा यी दुईटा पक्षहरू, प्रश्नको योजना गर्ने, लेखन सम्पादन र परिमार्जनका सिलसिलामा उत्तर कुञ्जिकाको निर्माणसम्म गर्ने जिम्मेवारी चाहिँ प्राश्निकको हुन्छ। अब प्रश्नपत्र निर्माण गर्ने वैज्ञानिक प्रक्रियालाई यसरी देखाउन सकिन्छ। पाठ्यक्रम यी सबभन्दा पहिला पाठ्यक्रम र उद्देश्यको अध्ययन गर्नुपर्छ। त्यो पाठ्यक्रम र उद्देश्य थाहा भयो भने मात्रै हाम्रो प्रश्नपत्रले वैधता प्राप्त गर्दछ। हामीले के नाप्न खोजेको हो, कुन उद्देश्य प्राप्ति भयो कि भएन भनेर हेर्न खोजेको हो, त्यो कुरो जानकारी हासिल हुन्छ। अनि त्यो पाठ्यक्रमले निर्देश गरे अनुरूप कोष परीक्षणको साधन निर्माण गर्नको निम्ति हामीलाई बनाइदिएको जुन मार्गदर्शन छ विशिष्टीकरण तालिका, त्यो विशिष्टीकरण तालिका शिक्षक स्वयंले, विशेषज्ञ स्वयंले जो प्रश्न निर्माणकर्ता हो उसले पाठ्यक्रमको आधारमा चाहिँ त्यो विशिष्टीकरण तालिका आफै निर्माण गर्न सक्नुपर्ने हो, गर्न सकिन्छ पनि। तर हामीलाई विद्यालय शिक्षाको सन्दर्भमा विशिष्टीकरण तालिकाहरू निर्माण गरेर राखिदिएका छन्, त्यस कारणले त्यो सहज पनि भएको छ। त्यसपछि यी दुईटा सामग्रीको आधारमा बल्ल हामी प्रश्नपत्रको मस्यौदा बनाउँछौँ, आइटमहरू लेख्छौँ। अनि ती लेखिसकेका आइटमहरू ठिक छन् कि छैनन्, उद्देश्य अनुरूप छन् कि छैनन्, कठिनाई स्तर मिलेको छ कि छैन, ज्ञान बोध प्रयोग जस्ता चाहिँ संज्ञानका ती तहहरूको सन्तुलन मिलेको छ कि छैन भनेर हामी चाहिँ नि सहकर्मीलाई जुन परीक्षण गर्न दिन्छौँ, मोडरेसन गर्न दिन्छौँ। कतिपय सन्दर्भमा हामी पाइलट चाहिँ स्टडी पनि गर्छौँ, परीक्षा सञ्चालन गरेर नै पाइलट टेस्ट गर्छौँ अनि त्यसबाट चाहिँ परिमार्जन गर्छौँ। यी सबै प्रक्रियाहरू पुरा भइसकेपछि एउटा गुणस्तरीय प्रश्नपत्रको रूपमा अन्तिममा हामी यो प्रश्नपत्रलाई अन्तिम रूप दिन्छौँ, तब मात्रै प्रश्नपत्र तयार हुन्छ। अब यहाँ स्तरीय प्रश्नपत्र निर्माण र भाषिक मूल्याङ्कनसँग सम्बन्धित सवालमा पनि मैले एउटा प्रम्प्ट दिएर एआईबाट यो पोस्टर जेनेरेट गर्न लगाएको छु। यसमा प्रश्नपत्र निर्माणका मुख्य आधारहरू भनेर एकापट्टि एउटा आधार दिएको छ भने अर्कापट्टि प्रभावकारी मूल्याङ्कनका विशेषता र प्रकार भनेर अर्को आधार दिएको छ। यहाँ हेरौँ, अब प्रश्नपत्रको सन्तुलनको कुरा गर्दाखेरि प्रश्नपत्रको कठिनाई स्तरको सन्तुलन हुनु पर्यो। पहिलो कुरा, सजिला प्रश्नहरू 30% सजिला प्रश्नहरू उपलब्ध गराउनु पर्यो, 50% मध्यम प्रकृतिका प्रश्नहरू उपलब्ध गराउनु पर्यो र 20% चाहिँ अति उच्च दक्षताका कठिन स्तरका डिफिकल्ट प्रश्नहरू चाहिँ निर्माण गर्नु पर्यो। यसो भन्नुको अर्थ विद्यार्थीहरूलाई औसत विद्यार्थी पनि पास हुन सकोस्, कमजोर विद्यार्थीले पनि केही अङ्क ल्याउन सकोस् र प्रतिभाशाली दक्ष विद्यार्थीहरूले उच्च अङ्क ल्याउने मौका पनि पाउन्, जुन कठिनाई स्तरका प्रश्नहरू पार गरेर उनीहरूले ल्याउन सक्छन्। त्यसैले त्यो प्रश्नपत्रको सन्तुलन हुनु पर्यो। अनि ब्लुमको ट्याक्सोनोमी अहिले हामीलाई विशेष गरी विद्यालय शिक्षा र नेपाली भाषा सिकाइमा ब्लुमको ट्याक्सोनोमीलाई प्रश्नपत्र निर्माणको आधार बनाइएको छ। यो पाठ्यक्रममा पनि अथवा दैनिक हाम्रो कक्षा सञ्चालनका सिलसिलामा हामीले दैनिक पाठ्ययोजना निर्माण गर्दा समेत उद्देश्य निर्माणमा यी कुराहरूको ख्याल गरेर यिनीहरूको आधारमा उद्देश्य निर्माण गऱ्यौँ भने हाम्रो कक्षा प्रभावकारी हुने देखिन्छ र त्यसै अनुसार गरौँ भन्ने किसिमको निर्देश पनि पाठ्यक्रमले गरेको देखिन्छ। त्यसो भएको हुनाले स्मरण, बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सिर्जना जस्ता पक्षको चाहिँ सन्तुलन मिलाएर प्रश्नपत्र बनाउनुपर्छ भनिएको छ। हाम्रो विद्यालयको पाठ्यक्रमले चाहिँ मूल रूपमा चारवटा तहहरूलाई चाहिँ उल्लेख गरेको छ। पहिलो कुरो ज्ञान, बोध, प्रयोग र उच्च दक्षता भनेर विश्लेषण, मूल्याङ्कन र सिर्जनालाई एउटै क्षेत्रमा उच्च दक्षताका प्रश्नहरू भनेर राखेको छ भने ज्ञान, बोध र प्रयोगलाई चाहिँ तल्ला अथवा तल्ला तहहरू भनेर चाहिँ तीनवटा छुट्टा छुट्टै तहमा यहाँ राखेको छ। र हामीलाई विशिष्टीकरण तालिका निर्माण गर्दा पनि यी चारवटा तहहरूका आधारमा चाहिँ प्रश्न निर्माण गर्न निर्देश गरेको छ। अब प्रश्न कस्ता हुनुपर्छ भन्दा प्रश्न वस्तुनिष्ठ हुनुपर्छ, प्रश्न छोटो हुनुपर्छ, लामो उत्तर पनि सन्तुलन मिल्नुपर्छ। अब भाषिक मूल्याङ्कनको सवालमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ, सिप परीक्षण गर्ने किसिमको चाहिँ यी सबै सिपहरू परीक्षण गर्न सक्ने किसिमको चाहिँ त्यो साधन हुनुपर्छ भनेर भनिएको छ। अब सन्तुलित प्रश्नका प्रकार र त्यो सिप भन्ने अर्थमा चाहिँ वस्तुनिष्ठ, छोटो र लामो उत्तरका साथै सुनाइ, बोलाइ, पढाइ, लेखाइ, सिप समेटिएको हुनुपर्छ भन्ने मान्यता यहाँ राखिएको हुन्छ।
अब प्रभावकारी मूल्याङ्कन कसरी भएको मान्ने त भनेर प्रभावकारी मूल्याङ्कनका विशेषताहरूमा भन्नुपर्दा त्यो मूल्याङ्कन गर्दा वैधता हुनु पर्यो। वैधता भन्ने बित्तिकै अघि नैदेखि हामीले चर्चा गरिरहेका छौँ, हामीले जे नाप्न खोजेको, जे उद्देश्य पाठ्यक्रमले अथवा त्यो सम्बन्धित तहको पाठ्यक्रमले जे सक्षमता अपेक्षा गरेको छ, उद्देश्य जे राखेको छ, जे सिकाइ उपलब्धि तोकेको छ, त्यो अनुसार नाप्न सक्ने क्षमता त्यो प्रश्नपत्रमा छ कि छैन भन्ने कुरा हो र त्यसमा त्यो क्षमता, त्यो सामर्थ्य हुनु पर्यो, त्यो वैधता हो। विश्वसनीयता भनेको परीक्षा सञ्चालनसँग सम्बन्धित छ। पटक पटक त्यो परीक्षा सञ्चालन गर्दा पनि नतिजामा चाहिँ एकरूपता हुनु पर्यो, वस्तुनिष्ठता हुनु पर्यो, मापनीयता हुनु पर्यो त्यसमा र व्यावहारिकता हुनु पर्यो। जुन कुरा हामीले त्यो मापन गर्न सम्भव हुनु पर्यो, फिजिबिलिटी हुनु पर्यो त्यस प्रकृतिको भन्न खोजेको हो। अर्को यी चाहिँ प्रश्नपत्रका चारवटा खम्बाको रूपमा राखिएको छ। अब प्रश्नपत्रका मूल्याङ्कनका विभिन्न प्रकृतिहरू छन्। एउटा औपचारिक मूल्याङ्कन, विशेष गरी त्यो पेपर पेन्सिल टेस्ट अथवा लिखित परीक्षालाई औपचारिक मूल्याङ्कनको रूपमा राखिएको छ। अनौपचारिक मूल्याङ्कन भनेको मौखिक छलफल, अन्तर्क्रिया, कक्षा कार्यकलापमा गरिने गतिविधिहरू, सोधिने सामान्य प्रश्नहरू, यी चाहिँ अनौपचारिक कुरा भए। अब निरन्तर कुरा चाहिँ कक्षा सहभागिता, गृह कार्य, यी चाहिँ हामीले पोर्टफोलियो राखेर उनीहरूको निरन्तर मूल्याङ्कनमा सामेल हुने पक्ष भए। यी सबै भाषिक मूल्याङ्कनसँग जोडिएर आउने भए। यी सबै कुराहरू नै भाषिक मूल्याङ्कनका पक्षहरू हुन्। यसो भन्न खोजिएको छ, यसो भनिएको छ यहाँ। त्यसो भएको हुनाले यी समग्रता नै भाषिक मूल्याङ्कन हुन्। त्यहाँ चाहिँ हामीले अघि नै भनिसक्यौँ, भाषिक मूल्याङ्कनमा प्रश्नपत्रले संज्ञानात्मक क्षेत्रको सक्षमता जाँच्छ, तर संज्ञानात्मक क्षेत्रको सक्षमता जाँचेर मात्रै भाषिक मूल्याङ्कन चाहिँ समग्र भाषिक मूल्याङ्कन सम्भव हुँदैन। किनभने एउटा भाषा प्रयोक्ताले भाषा वा शब्द मात्रै प्रयोग गर्दैन, उसले त्यो कुन सन्दर्भमा कसरी प्रयोग गर्छ भन्ने सन्दर्भ पनि हेरिन्छ। कुन सन्दर्भमा कसरी प्रयोग गर्छ, उसको सिकाइको प्रवृत्ति कस्तो छ, उसले गर्ने भाषिक व्यवहारहरू कस्ता छन् भन्ने कुरा चाहिँ त्यो पेपर पेन्सिल टेस्ट 3 घन्टाको पेपर पेन्सिल टेस्टले मात्रै गर्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो विद्यालय शिक्षामा अहिले पछिल्लो चरणमा के अवधारणा आएको छ र त्यो कार्यान्वयनको क्रममा छ भनेदेखि त्यो व्यावहारिक क्षेत्रमा भाषा प्रयोग कसरी गरिरहेको छ, भावनाहरू अभिव्यक्त गर्दा उसले कसरी गरिरहेको छ भनेर व्यवहार र चाहिँ भावनाहरूको समेत मूल्याङ्कन गर्ने गरी आन्तरिक मूल्याङ्कनको विषय समेत, आन्तरिक मूल्याङ्कनको क्षेत्र समेत त्यहाँ छुट्याइएको छ, समावेश गरिएको छ। यी समग्र पक्षहरूको मूल्याङ्कन चाहिँ भाषिक मूल्याङ्कन, तर प्रश्नपत्र निर्माण चाहिँ त्यो संज्ञानात्मक क्षेत्रको मूल्याङ्कनका लागि मापन गर्ने एउटा साधनको रूपमा रहेको छ। अब हाम्रो पारिस्थितिक प्रणाली, अब अहिले हाम्रो विद्यालयको शिक्षामा त्यहाँको इकोसिस्टम भनेको चाहिँ के छ त भन्दाखेरि विद्यालयमा विद्यार्थीहरू सिकाइको केन्द्रमा छन्। तहगत अथवा कक्षागत जे सक्षमता वा सिकाइ उपलब्धि तय गरिएका छन् ती उद्देश्यहरू, ती अहिले सक्षमतामा आधारित पाठ्यक्रम छ। सक्षमता चाहिँ हाम्रो गन्तव्य हो। विद्यार्थी सिकाइको केन्द्रमा छन्, विद्यार्थीलाई त्यो सक्षमतासम्म पुर्याउनु पर्नेछ, त्यो सक्षमता चाहिँ गन्तव्य हो। अब त्यो गन्तव्यमा पुग्नको लागि हामी के गर्छौँ त भन्दा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्छौँ। त्यहाँ जिम्मेवारी र कर्तव्यले भरिएको शिक्षक त्यहाँ विद्यार्थीका सहजकर्ताको रूपमा त्यहाँ उपलब्ध गराइएको छ। अनि त्यो शिक्षकले सँगसँगै के गर्छ त भन्दाखेरि आन्तरिक मूल्याङ्कन गर्छ, बाह्य मूल्याङ्कन गर्छ। आन्तरिक मूल्याङ्कन कतिपय सन्दर्भमा चाहिँ संरचनात्मक रूपमा बाह्य मूल्याङ्कनका ढाँचाहरू हामी जस्तो एसई राष्ट्रिय लेभलबाट अहिले भइरहेको छ। हाम्रो चाहिँ आधारभूत तहको अन्तिम परीक्षा हामी स्थानीय तहको लेभलबाट सञ्चालन गरिरहेका छौँ। कतिपय चाहिँ कक्षागत प्रश्नहरू शिक्षक निर्मित प्रश्नपत्रका आधारमा नै कक्षागत परीक्षाहरू सञ्चालन भइरहेका छन्। शिक्षकको भूमिका वार्षिक परीक्षाको निर्णयात्मक मूल्याङ्कन गर्ने बेलामा पनि शिक्षकको भूमिका निर्णायक छ, तर खास खास गरिकन आन्तरिक मूल्याङ्कनमा शिक्षक बढी बढी जिम्मेवार छ, त्योभन्दा पनि बढी जिम्मेवार छ। किन आन्तरिक मूल्याङ्कनमा बढी जिम्मेवार छ भने शिक्षक दैनिक कक्षा कार्यकलापमा संलग्न हुने व्यक्ति हो। उसले कक्षाभित्र आन्तरिक मूल्याङ्कन गरिराखेको हुन्छ। आन्तरिक मूल्याङ्कन किन गर्छ त भन्दाखेरि उसले सुधारको मार्गमा विद्यार्थीहरू कहाँ छन्, सिकाइको बाटोमा विद्यार्थीहरू कुन बाटोतर्फ अभिमुख भइरहेका छन्, सिकाइ उपलब्धि र सक्षमता हासिल गर्ने बाटोतर्फ छन् कि छैनन्, तिनीहरूको आवधिक, मध्यावधि अथवा निरन्तर मूल्याङ्कन गर्दै गर्दै उनीहरूको बाटो सही छ भने अझ सही बाटोमा डोर्याइरहने, उनीहरूको बाटो तलमाथि पर्दैछ, सही बाटोमा उनीहरू आउन सकेका छैनन् भने उनीहरूलाई डोर्याएर सही बाटोमा, सिकाइको बाटोमा कसरी लिएर आउने, अथवा उनीहरूले अपेक्षा गरेको सिकाइ उपलब्धि त्यो समयभित्र हासिल गर्न सकेका छैनन् भने उपचारात्मक शिक्षण विधि अपनाएर कस्ता किसिमका उपचारात्मक विधिहरू अपनाएर उसलाई सिकाइ उपलब्धिमा डोर्याउन सकिन्छ भन्ने कुराको योजनाका साथ प्रस्तुत हुने, योजना कार्यान्वयन गर्ने र अन्तमा सिकाइ क्षतिलाई न्यूनीकरण गर्ने, सिकाइ क्षति हुन नदिने, त्यसका निम्ति चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ। बाह्य मूल्याङ्कन प्रमाणीकरणसँग सम्बन्धित हुन्छ, कक्षा चढाउने, कक्षा निर्धारण गर्ने मूल्याङ्कनसँग सम्बन्धित हुन्छ, त्यो मूल्याङ्कन हुन्छ। अनि त्यो मूल्याङ्कनको साधन बनाउनको निम्ति अथवा सिकाइका कार्यकलापहरूलाई अगाडि बढाउनको निम्ति हाम्रो गन्तव्यमा पुर्याउने साधनको रूपमा चाहिँ हामीसँग के उपलब्ध छ त भन्दा टेक्सोनोमी उपलब्ध छ। यसरी हेर्दाखेरि विद्यार्थी कक्षामा आएर हाजिर गरेको पक्ष पनि मूल्याङ्कनको क्षेत्रभित्र समेटिन्छ, कक्षा सहभागिता पनि निरन्तर मूल्याङ्कनको क्षेत्रभित्र समेटिन्छ, उसले हासिल गरेको ज्ञानका आधारमा दिइने उत्तर पनि मूल्याङ्कनको क्षेत्रभित्र समेटिन्छ र उसले गर्ने सिर्जना समेत मूल्याङ्कनको क्षेत्रसँग समेटिन्छ। त्यसो हुनाले हाम्रो समग्र शैक्षिक प्रणाली, शैक्षिक पारिस्थितिक प्रणाली अथवा हाम्रो इकोसिस्टम चाहिँ यस्तो छ। अघि नै हामीले भनिहाल्यौँ, लिखित परीक्षा, वस्तुनिष्ठ प्रश्न, निबन्ध लेखन आदिबाट लिखित परीक्षा लिन सक्छौँ। यो औपचारिक मूल्याङ्कन अन्तर्गत पर्छ। अर्को अनौपचारिक मूल्याङ्कन, कक्षा छलफल, मौखिक प्रस्तुति, परियोजना कार्य जस्ता पक्षहरू त्यसबाट मूल्याङ्कन हुन्छन्। निरन्तर मूल्याङ्कन, दैनिक गतिविधि, गृह कार्य, कक्षा सहभागिता जस्ता पक्षहरूको अभिलेख राखेर त्यसको पोर्टफोलियो, कार्य सञ्चयिका राखेर हामी त्यसको मूल्याङ्कन गर्छौँ। त्यसैले औपचारिक, अनौपचारिक, निरन्तर मूल्याङ्कनबाट समग्र भाषिक मूल्याङ्कन चाहिँ भइराखेको हुन्छ। स्तरीय सिकाइका लागि यी तिनै प्रकारका मूल्याङ्कनको तिनै प्रकारको सन्तुलन चाहिँ हाम्रो आवश्यक छ। अब प्रश्नपत्र निर्माणका चार आधार स्तम्भ के के चाहिन्छन् त प्रश्नपत्र निर्माण गर्दा भन्दाखेरि पाठ्यक्रमसँग सामञ्जस्य चाहियो, शिक्षणको उद्देश्य र तोकिएको विषयवस्तुमा ती आधारित हुनु पर्यो, प्रश्नहरू सन्तुलित हुनु पर्यो, सबै भाषिक सिपहरू परीक्षण गर्न सक्ने किसिमको हुनु पर्यो, लामा छोटा प्रश्नहरूको सन्तुलन मिलेको हुनु पर्यो, त्यसपछि कठिनाई स्तरको पनि सन्तुलन हुनु पर्यो, सजिला, मध्यम र कठिन प्रश्नहरूको उचित अनुपात मिलेको हुनु पर्यो र स्पष्टता र निष्पक्षता त्यसमा हुनु पर्यो। कुनै किसिमको सांस्कृतिक, लैङ्गिक, भौगोलिक त्यो चाहिँ विभेद नझल्किने किसिमको तटस्थ र निष्पक्ष किसिमको प्रश्न हुनु पर्यो। त्यसो भयो भने मात्रै हामीले जाँच्न खोजेको कुरो जाँच्न सक्छ अथवा प्रश्नपत्रमा वैधताको पक्ष सबल भएर आउँछ। अब अर्को छ सिपसँग सम्बन्धित कुरा, सिद्धान्तदेखि अभ्यासमा भाषिक मूल्याङ्कनको व्यावहारिक प्रयोग। अब पठन सिप, गद्यांश पढेर मुख्य विचार लेख्ने र पात्रको चरित्र विश्लेषण गर्ने कुराले त्यो पठन सिपको पनि परीक्षण हुन्छ, बुझाइको विश्लेषण हुन्छ। लेखनको सिप, मेरो गाउँ विषयमा 150 शब्दसम्मको अनुच्छेद लेख भनेर दिइयो भने उनीहरूले त्यो लेख्छन्। नयाँ कुरा काहीँ पनि उनीहरूले नदेखेको कुरा त्यो प्रश्नपत्रबाट कुनै साभार गर्न नमिल्ने किसिमको सामग्री उनीहरूले तयार गर्छन्, नयाँ सामग्री तयार गर्छन्। त्यो भएको हुनाले त्यो चाहिँ के भयो भने सिर्जन भयो, सिर्जन तहको प्रश्न हो। व्याकरण, अशुद्ध वाक्य सच्याउने अथवा वाक्य शब्दहरूलाई चाहिँ प्रयोग गरेर नयाँ वाक्यहरू निर्माण गर्ने, यसो गर्यो भने यो प्रयोग हो। मौखिक, पढेको कथाको आफ्नै शब्दमा पुनर्कथन गर्ने, त्यो सञ्चार र बुझाइसँग सम्बन्धित हो।
आफूले पढेको कुरा अर्को कसैलाई आफूले बोध गरेको कुरा अभिव्यक्त गर्न सिक्यो, सञ्चार, बोधको सञ्चार भयो त्यो। अब अघि नै पनि यो चर्चा भइसकेको थियो, गुणस्तरीय परीक्षण राम्रो प्रश्नपत्रका विशेषता भनेको वैधता हुन्छ। नाप्न खोजिएको जे हो त्यो नाप्न सक्ने सामर्थ्य भयो भने त्यो वैधता भनिन्छ। पटक पटक परीक्षण गर्दा पनि नतिजा चाहिँ स्थिर रहन्छ भने त्यसलाई चाहिँ विश्वसनीयता भनियो। अर्को चाहिँ नि छ वस्तुनिष्ठता, परीक्षकले व्यक्तिगत धारणाले मूल्याङ्कनमा प्रभाव नपर्ने निष्पक्षता, कुनै किसिमको हेलो इफेक्ट नपरोस्, कुनै किसिमको विभेदको त्यहाँ महसुस नहोस्, कुनै संरचनात्मक कमजोरी व्यवहार चाहिँ त्यो सक्षमता मापन गर्न सकिन्छ भने त्यो वस्तुनिष्ठता भयो। व्यावहारिकता, उपलब्ध समय र साधन स्रोतको आधारमा सञ्चालन गर्न सम्भव हुने किसिमको मात्रै हामीले काम गर्नु पर्यो, त्यसलाई भनिन्छ व्यावहारिकता। र अब यहाँ चाहिँ डेल ह्याम्सले एउटा भाषिक दक्षताका चारवटा आयामहरू सिफारिस गरेका छन्। ती कुरा चाहिँ पूर्ण भाषिक दक्षता के हो भन्दाखेरि व्याकरणको नियम, व्याकरणिक दक्षता पनि एउटा हो, तर यो नियम र संरचनासँग सम्बन्धित पक्ष पनि हामीले हेर्नुपर्छ। त्यही भएर हामी ज्ञान तहका प्रश्नहरू सोध्ने गर्छौँ, बोध तहका प्रश्नहरू सोध्ने गर्छौँ। अर्को सामाजिक सांस्कृतिक दक्षता, समाज र संस्कृति अनुसारको प्रयोग हुनु पर्यो। सिकारुको परिवेशसँग, सांस्कृतिक सन्दर्भसँग मेल खाने किसिमको भयो भने त्यो सिकाइ चाहिँ प्राकृतिक र सहज हुन्छ भन्ने दृष्टिकोण राखिन्छ। त्यसअनुसार त्यो पक्ष समेटिनु पर्यो। अर्को रणनीतिक दक्षता, समस्या समाधान र सञ्चार निरन्तरताको पक्ष समेटिनु पर्यो। अर्को प्रयोगात्मक दक्षता, सन्दर्भ अनुसार चाहिँ प्रयोग गर्न सक्नु पर्यो। एउटै व्यक्ति कुन कुन सन्दर्भमा आफ्नो बदलिएको भूमिकामा भाषिक प्रयोग गर्नको निम्ति सक्षम हुनु पर्यो। शोकसभामा उद्घोषण गर्ने मान्छे र लोकदोहोरीको उद्घोषण गर्ने मान्छेको भाषाको प्रस्तुति एकै नासको हुँदैन। एकै नासको भयो भने उसले भाषिक प्रकार्य नजानेको भयो। सन्दर्भ अनुकूल आफूलाई प्रस्तुत गर्ने, बा आमालाई भेट्दा प्रयोग गर्ने भाषा र भाइ बहिनीसँग प्रयोग गर्ने भाषाको भिन्नता उसले बुझ्न जानेन भने त्यो उसले भाषिक प्रकार्य बुझेन। त्यसैले ती सबै पक्षहरूलाई चाहिँ पक्षहरू मूल्याङ्कनका क्षेत्रभित्र समेटिनुपर्छ भन्ने डेल हाइम्सको अवधारणा छ। अब यहाँ चाहिँ हेर्नुहोस् त, भाषिक मूल्याङ्कन व्याकरणबाट सञ्चारतर्फ, व्याकरणको नियम चाहिँ एउटा सानो बाकसभित्र राखिदिएको छ। व्याकरणको नियम केही पनि होइन भनेर उपेक्षा गरिएको छैन, तर व्याकरणको नियम सबै थोक हो भनेर व्याकरणका नियमलाई मात्रै सबै महत्त्व दिइएको पनि छैन। मूलतः उसलाई सम्बन्धित व्याकरणको नियमबाट, व्याकरणको जानकारीबाट समग्रमा भाषिक सञ्चार, भाषाको माध्यमबाट सञ्चार गर्न सक्ने क्षमतामा उचाल्ने काम चाहिँ यो भाषा सिकाइको क्रममा हुनुपर्छ भन्ने दृष्टिकोण यसबाट गरिन्छ। भाषिक मूल्याङ्कन भन्नाले विद्यार्थीको भाषा प्रयोग गर्ने वास्तविक क्षमताको अथवा कम्युनिकेटिभ कम्पिटेन्सको चाहिँ परीक्षण हो भन्ने अवधारणा डेल ह्याम्सको रहेको छ। अब अघि नै सुरुमा पनि हामीले भनेका थियौँ, कठिनाई स्तरको वैज्ञानिक सन्तुलन चाहिँ के गरी मानिन्छ त भन्दाखेरि सजिला प्रश्नहरू चाहिँ 30%, ताकि कक्षामा कमजोर भनिएका विद्यार्थीहरू, कमजोर भनिएका पनि यस अर्थमा है, फेरि समग्रमा विद्यार्थीहरू कमजोर हुँदैनन्। भोलि अर्को श्रृङ्खलामा हामी छलफल गर्छौँ, बालबालिकामा बहुबौद्धिकता हुन्छ। त्यसैले बहुबौद्धिकता अनुसार भाषिक क्षमता कमजोर भएको तर अरू प्रतिभा राम्रो भएका विद्यार्थीहरू पनि कक्षामा हुन सक्छन्। त्यस कारणले उसको भाषिक क्षमता कमजोर छ भन्दैमा उसलाई कमजोर भनेर रोक्नु पर्दैन। त्यसो भएको हुनाले भाषिक क्षमता केही कमजोर भए पनि अन्य प्रतिभाका कारणले प्रगति गर्न सक्ने ती विद्यार्थीहरूलाई पनि यो विषयबाट चाहिँ उसलाई पार हुने मौका दिनुपर्छ भन्ने दर्शन हो यो। त्यसैले चाहिँ 30% चाहिँ अति सरल प्रकृतिका, जसले पनि लेख्न सकिने, उत्तर लेख्न सक्ने प्रकृतिका प्रश्नहरू दिइनुपर्छ भनेको, र 50% चाहिँ औसत विद्यार्थीहरूले गर्न सक्ने, मध्यम किसिमका विद्यार्थीहरूले गर्न सक्ने कठिनाई स्तरका हुनुपर्छ र 20% चाहिँ यस्ता प्रश्नहरू हुन् जुन क्रिएटिभ विद्यार्थीहरूले, एकदम उच्च दक्षताका सक्षम विद्यार्थीहरूले, उनीहरूलाई म यसमा मेहनत गरेर धेरै अङ्क प्राप्त गर्न चाहन्छु, म यही विषयमा चाहिँ केन्द्रित भएर आफ्नो क्षमता विकास गर्न चाहन्छु भन्ने विद्यार्थीलाई पनि त्यो मौका होस् भन्नका निम्ति 20% चाहिँ कठिन स्तरका चाहिँ प्रश्नहरू हुनुपर्छ। यसरी 30, 50 र 20 को सन्तुलन मिलाएर प्रश्नपत्रहरू निर्माण गरिनुपर्छ भन्ने दृष्टिकोण राखिन्छ। अब यसमा त अघि नै टेक्सोनोमीका बारेमा केही छलफल भइसकेको छ। स्मरण, बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन र सिर्जनाका सन्तुलन मिलाएर चाहिँ प्रश्नहरू निर्माण गर्नुपर्छ, जुन कुरा हामीलाई ग्रिडले अथवा विशिष्टीकरण तालिकाले निर्देश गरेको छ त्यही अनुरूप नै प्रश्नपत्रहरू निर्माण गर्नुपर्दछ। अब हाम्रो परम्परागत परीक्षण प्रणाली चाहिँ कस्तो थियो भने के कण्ठ गर्यो भन्ने पक्ष मात्रै जाँचिन्थ्यो, त्यो चाहिँ रटानतर्फ रटान केन्द्रित पठन थियो। अहिले चाहिँ के गरिन्छ त भन्दा कसरी सोच्यो र कसरी व्यक्त गर्यो भन्ने कुरा चाहिँ भन्ने पक्ष जाँच्ने किसिमका प्रश्नहरूको अपेक्षा गरिन्छ र सिकाइ कार्यकलापहरू पाठ्यक्रम पनि त्यही ढाँचाको निर्माण भएको छ र सिकाइ कार्यकलापहरू पनि त्यही प्रकृतिका त्यही ढङ्गको अपेक्षा गरिएको छ। त्यसैले ज्ञान, सिप, चिन्तन, भाषिक दक्षताको समग्र परीक्षण गर्न सक्ने किसिमको प्रश्नपत्र निर्माण गर्नुपर्छ र मूल्याङ्कन प्रणालीमा हामीले आन्तरिक, बाह्य अथवा निरन्तर, निर्माणात्मक, निर्णयात्मक सबै मूल्याङ्कन गर्दाखेरि सकभर यी पक्षहरूलाई समेटेर हामीले गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ यहाँ रहेको छ। अब यसमा चाहिँ के भन्छ भने बोध र अभिव्यक्ति, देखेका, सुनेका, पढेका विषयको मौखिक र लिखित अभिव्यक्ति गर्ने कुरा बोध अन्तर्गत भए। सञ्चार माध्यमबाट प्रसारित विषयवस्तुको बोध गर्ने कुरा बोध र अभिव्यक्तिका कुरा भए। प्रयोजन र परिवेश अनुसार भाषाको प्रयोग गर्ने कुरा प्रयोगसँग सम्बन्धित भयो। अब यहाँ चाहिँ अर्को कुरा छ सन्दर्भ संस्कृति। पाठगत सन्दर्भ, घटना, चरित्र, परिवेशको पहिचान गर्न सक्ने, त्यसपछि सामाजिक सांस्कृतिक अभिव्यक्तिमा आधारित लेखन गर्न सक्ने, अन्तर्भाषिक सांस्कृतिक मूल्यप्रति सचेतना भएको, अर्काको भाषा, अर्काको संस्कृतिलाई सम्मान गर्न सक्ने क्षमता, अनि अर्को चाहिँ नि उच्च दक्षता र खोजसँग सम्बन्धित कुरा चाहिँ खोज र परियोजनालाई प्रस्तुत गर्ने भाषिक क्षमता, नेपाली भाषाको व्यावहारिक र स्तरीय रूपको प्रयोग, कल्पनात्मक, तार्किक र सृजनात्मक समालोचनात्मक सिपको प्रयोग जस्ता पक्षहरू चाहिँ उच्च दक्षताको क्षेत्रबाट अपेक्षा गरिएका कुरा भए। यी सबै पक्षहरूलाई बोध अभिव्यक्ति, सन्दर्भ संस्कृति र उच्च दक्षता र खोजका कुराहरू समेटिने गरी प्रश्नपत्र बनायौँ भने उनीहरूसँग यी सक्षमताहरू के कसरी हासिल भएका छन् भन्ने कुरा जाँच्नको लागि त्यो वैधता त्यो प्रश्नपत्रमा सुनिश्चित हुन्छ। अर्को कुरो, मूल्याङ्कनका पनि विभिन्न प्रकार छन्, तिनलाई वर्गीकरण गरिएको छ। उद्देश्यमा आधारित अथवा ढाँचामा आधारित के हो? उद्देश्य केन्द्रितमा के के कुरा पर्छन् त भन्दाखेरि निदानात्मक, कौशल परीक्षण गर्न खोजेको हो कि समस्याको निदान गर्न खोजेको हो कि के कति उपलब्धि हासिल भयो भनेर चाहिँ निश्चित अवधिपछि त्यसलाई परीक्षण गरिएको हो कि, त्यो उद्देश्यमा आधारित हो। अब त्यो औपचारिक हो कि अनौपचारिक हो कि निर्माणात्मक हो कि निर्णयात्मक हो कि निरन्तर र आवधिक हो कि भन्ने कुरा चाहिँ त्यो ढाँचामा आधारित हो। अब अर्को चाहिँ शिक्षक निर्मित हो कि स्तरीकृत हो भन्ने कुरो चाहिँ त्यो प्रक्रियामा आधारित। त्यसैले विभिन्न तरिकाले चाहिँ हामी उद्देश्य केन्द्रित, ढाँचा केन्द्रित, प्रक्रिया केन्द्रित तरिकाले चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छौँ र मूल्याङ्कनका साधनहरू निर्माण गर्दा पनि यो कुन ढाँचामा केन्द्रित छ, कुन प्रणालीमा आधारित छ भन्ने पक्षलाई याद गरेर प्रश्न बनाउनु पर्ने हुन्छ। प्रश्न निर्माणको मार्गदर्शन त अघि पटक पटक हामीले छलफल गरिहाल्यौँ। ब्लुमको टेक्सोनोमी भनेको त हाम्रो मूल गाइडलाइन, मूल ऐना नै भइहाल्यो। अब विद्यालय तहमा विशेष गरी ज्ञानबोधलाई तल्लो तहमा राखिएको पाइन्छ, मध्यम तहमा भनेर प्रयोग तहलाई राखिएको पाइन्छ र उच्च दक्षता तहमा विश्लेषण, मूल्याङ्कन र सिर्जनालाई राखेको पाइन्छ। यी अब त्यसमा विश्लेषण के गरिन्छ त भन्दाखेरि तल्लो तहका सिपहरू जाँच्दा शब्द पहिचान गर्ने, हिज्जे मिलाउने, सस्वर वाचन गर्ने, सारांश भन्ने, साधारण सारांश भन्ने, सारांश भन्ने फेरि त्यो सार खिच्ने कुरा चाहिँ उच्च दक्षतामा पनि पर्छ। साधारण सारांश भन्ने पक्षलाई यसमा राखिन्छ।
भने शब्दलाई वाक्यमा प्रयोग गर्ने, व्यावहारिक लेखन गर्ने, निवेदन, चिठी, समाचार यस्तो गर्ने काम, लेख्ने काम अनि भाषिक संरचनाको उपयोग गर्ने कुराहरू प्रयोग अन्तर्गत पर्छन्। र उच्च दक्षता अन्तर्गत विश्लेषण, मूल्याङ्कन र सिर्जना पर्छन्। विश्लेषणमा गुण, दोष, फाइदा बेफाइदा बताउने, सान्दर्भिक असान्दर्भिक छुट्याउने काम विश्लेषणमा हुन्छ। मूल्याङ्कनमा प्रमाणित गर्ने, तर्क दिने, समालोचना गर्ने, राय दिने, निर्णय गर्ने यस्ता कुराहरू अनि सुझाव दिने यी मूल्याङ्कन अन्तर्गत पर्छन्। सिर्जनामा चाहिँ नयाँ कुरा सिर्जना गर्ने, निबन्ध लेख्ने, कथा रचना गर्ने, परिकल्पना तयार गर्ने, संवाद मनुवाद लेख्ने आदि, योजना निर्माण गर्ने, यी नवीन कुरा सिर्जना गर्ने कुरा चाहिँ सिर्जना अन्तर्गत पर्दछन्। अब हाम्रो हाई स्कुल लेभलको विशेष गरी माध्यमिक तहमा चाहिँ के गरिएको छ त भन्दाखेरि आन्तरिक मूल्याङ्कनमा 25% अङ्क भार छुट्याइएको छ, बाह्य मूल्याङ्कनमा चाहिँ 75% छ। आन्तरिक मूल्याङ्कनको प्रकृति कस्तो छ त भन्दा निर्माणात्मक हुन्छ, यो निरन्तर मूल्याङ्कन हुन्छ। यसले चाहिँ अघि नै मैले भने कि यसले हाम्रो चाहिँ सिकाइको रूपमा विभिन्न मूल्याङ्कन भइराखेका हुन्छन् सिकाइकै क्रममा, अनि हामीले पाठ्यक्रममा तोकेका सिकाइ उपलब्धि र सक्षमता के छन्, हाम्रो यात्रा त्यतातिर अभिमुख भएको छ कि छैन भन्ने कुराले चाहिँ यसलाई त्यहाँ बीचबीचमा मूल्याङ्कन परीक्षण भइराखेको हुन्छ। र यदि लरबरिएको छ, बरालिएको स्थिति छ अथवा सिकाइ उपलब्धितर्फ विद्यार्थी उन्मुख भइरहेको छैन भनेदेखि चाहिँ उसलाई त्यतातिर लिएर आउन अथवा चाहिँ सिकाइ उपलब्धि हासिल हुन सकिरहेको छैन भने विभिन्न उपचारात्मक विधिहरूबाट उसलाई सिकाइ उपलब्धिको तहसम्म सँगसँगै लिएर आउनको निम्ति योजना बनाउन सक्छौँ। विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्ने र उपचारात्मक सिकाइ प्रदान गर्ने, अब कार्य सञ्चयिका, परियोजना कार्य, कक्षा अवलोकन जस्ता चाहिँ सामग्रीहरू, साधनहरू हामी त्यहाँ प्रयोग गर्न सक्छौँ। बाह्य मूल्याङ्कन निर्णयात्मक आवधिक छ, पाठ्यक्रमले तोकेको अन्तिम उपलब्धि र सक्षमता मापन गर्छौँ अनि स्तरीकृत लिखित परीक्षाको माध्यमबाट हामी त्यो उपलब्धि मापन गर्छौँ। त्यसका लागि स्तरीय प्रश्नपत्र भयो भने त्यो चाहिँ स्तरीकृत लिखित परीक्षा सञ्चालन गर्न प्रभावकारी साधन बन्छ र त्यसले वास्तवमा सिकाइ उपलब्धि के कति हासिल भयो भन्ने कुराको जानकारी हामीलाई दिन्छ। अब बाह्य मूल्याङ्कन चाहिँ 75 अङ्कको स्तरीकृत संरचना छ। त्यस अन्तर्गत के के क्षेत्र समेटिएका छन् भने शब्द भण्डार, शब्द पहिचान, अर्थ, वाक्यमा प्रयोग, ज्ञान प्रयोग तह अन्तर्गत ती कुरा परे, पठन बोध। अब अर्को क्षेत्रमा के परे त भन्दा दृष्टान्त, अदृष्टान्त, पाठमा आधारित प्रश्नोत्तर, यी बोधसँग सम्बन्धित भए। अर्को व्याकरणसँग सम्बन्धित के छ त भन्दा वर्णविन्यास, पदवर्ग, काल, पक्ष, वाच्य, कारक आदिको व्यावहारिक प्रयोगसम्म यो चाहिँ व्याकरणसँग सम्बन्धित भयो। र अब सृजनात्मक लेखन अन्तर्गत उच्च दक्षताको सक्षमता पहिचान गर्नको निम्ति चाहिँ सृजनात्मक लेखन, जस अन्तर्गत व्यावहारिक लेखन, निवेदन समाचार, निर्देशित रचना, बुँदामा आधारित जीवनी, कथा, स्वतन्त्र रचना, निबन्ध, समीक्षा आदि गर्ने कुरा चाहिँ सृजनात्मक अभ्यास अन्तर्गत परे, सृजनात्मक क्षमता अन्तर्गत परे। अब यो स्तरीय प्रश्नपत्र निर्माणमा चाहिँ टेक्सोनोमीको प्रयोग कसरी गर्न सकिन्छ भने ज्ञान बोधमा प्रश्नको प्रकृति, सोझै उत्तर आउने किसिमका प्रश्न, शब्दार्थ लेख्ने, पाठबाट सिधा बुँदा टिप्ने यस्तो किसिमको भयो भने यो ज्ञान बोधमा पर्यो। प्रयोगमा प्रश्नको प्रकृति, नियमलाई सन्दर्भमा ढाल्ने, काहीँ जानेको कुरालाई व्यावहारिक प्रयोग गर्न किसिमको प्रश्न दिनु पर्यो। उदाहरण, दिइएका ढाँचामा समाचार लेख, व्याकरणका नियम प्रयोग गरेर वाक्य परिवर्तन गर, अथवा चाहिँ होइन एक दिनको निवेदन लेखेर शिक्षकसँग, कक्षा शिक्षकसँग बिदा माग, यसरी भन्न सकिने भयो। नयाँ सन्दर्भमा आफूले पहिला जानेको कुरो नयाँ सन्दर्भमा प्रयोग गर्न सक्ने सिप त्यसबाट परीक्षण गरिन्छ। अब उच्च दक्षता विश्लेषण मूल्याङ्कन सिर्जना अन्तर्गतको प्रश्नको प्रकृति कस्तो हुन्छ त भन्दा त्यहाँ तार्किक उत्तर दिने किसिमका, विवेचना गर्ने किसिमका, नयाँ कुरा सिर्जना गर्ने किसिमका, जस्तै समस्या अनुमानमा आधारित तार्किक प्रश्नको उत्तर, सप्रसङ्ग व्याख्या, स्वतन्त्र लेखन आदि चाहिँ यस अन्तर्गत पर्छन्। अब ब्लुमको टेक्सोनोमीमा केही आधारहरू दिएका छन् यहाँ।
यी फ्रेजहरू यी उसमा स्मरण गर्नु, जस्तो रिमेम्बरमा ज्ञान तहमा पहिचान गर्नु, प्रत्याह्वान गर्नु। पहिचान गर्नु भनेको त्यहाँ भएका वस्तुमध्ये यो चाहिँ सही भनेर चिन्न सक्नु। प्रत्याह्वान गर्नु भनेको अगाडि कतै पढेको अथवा सम्झेको देखेको कुराका आधारमा सम्झिनु, त्यसलाई प्रत्याह्वान गर्नु भनिन्छ। अर्थ्याउनु, अब बोधमा चाहिँ के के पर्छन् त भन्दा अर्थ्याउनु, उदाहरणसहित प्रश्न पार्नु, वर्गीकरण गर्नु, सङ्क्षेपीकरण गर्नु, अनुमान गर्नु, तुलना गर्नु, व्याख्या गर्नु आदि। अब प्रयोगमा के छ? कार्यान्वयन गर्नु, उपयोग गर्नु। अब विश्लेषण गर्नु के हो? फरक छुट्याउनु, सङ्गठित गर्नु, गुण विशेषता दोष बताउनु, दृष्टिकोण बताउनु। मूल्याङ्कनमा के हो? जाँच्नु, आलोचना गर्नु। यस्ता फ्रेजहरू त्यहाँ प्रयोग हुन्छन्। निकाल्नु, उत्पन्न गर्नु, योजना निर्माण गर्नु, उत्पादन गर्नु, यिनीहरू चाहिँ सिर्जना अन्तर्गत पर्छन्। यी पनि यी यहाँ भएका फ्रेजहरू जस्तै पहिचान गर्नु, प्रत्याह्वान गर्नु स्मरणसँग सम्बन्धित भए, रिमेम्बरसँग। अन्डरस्ट्यान्डमा अर्थ्याउनु, उदाहरणसहित प्रश्न पार्नु, वर्गीकरण गर्नु, सारांश भन्नु, निष्कर्षमा पुग्नु। हामीले चाहिँ पाठ्ययोजना निर्माण गर्दा पनि यस्ता फ्रेजहरू बनाउनु पर्यो। के का लागि त भन्दाखेरि हामीले जे बोध तहको सक्षमता विद्यार्थीबाट हासिल गराउँदैछौँ अथवा स्मरण तहको अथवा प्रयोग तहको के हो, त्यसका आधारमा हामीले पाठ्ययोजनाहरू निर्माण गर्न जान्यौँ भने त्यहीँदेखि नै हाम्रो चाहिँ सिकाइ चाहिँ एउटा शिक्षण सिकाइ चाहिँ एउटा फर्ममा आउँछ। प्रयोग गर्नु, प्रयोग अन्तर्गत चाहिँ सञ्चालन गर्नु, कार्यान्वयन गर्नु, उपयोग गर्नु जस्ता कुराहरू भए। विश्लेषण, फरक छुट्याउनु, सङ्गठित गर्नु, गुण दोष विशेषता दृष्टिकोण बताउनु, मूल्याङ्कन गर्नुमा जाँच्नु, समालोचना गर्नु, सिर्जना गर्नुमा निकाल्नु, उत्पन्न गर्नु, योजना निर्माण गर्नु, उत्पादन गर्नु आदि परे। ल, अहिलेसम्मको प्रस्तुतिमा झन्झट भयो भने एकछिन हामीले यसो गीत गाएर फ्रेस हुन पनि सक्छौँ। उद्देश्यको मापन गर्न प्रश्न छान्ने कामलाई ब्लुमबाजेले बनाइदिएछन् टेक्सोनोमी हामीलाई। ज्ञान बोध प्रयोग र उच्च दक्षतामा सन्तुलित प्रश्न बनाउहुन्नन् सबै लामा। ल, यति भएपछि अब हामी अर्कोमा जाउँ। त्यसो भएपछि के हुन्छ भने अब यो पुनरावृत्ति जस्तै हो। पाठ्यक्रमका उद्देश्यहरू, विशिष्टीकरण तालिका, यिनीहरूका आधारमा मानकीकृत प्रश्नहरू निर्माण गरेर विद्यार्थीहरूको वास्तविक सक्षमता हामी मापन गर्न सक्छौँ। सही विधिको प्रयोगले मात्र परीक्षालाई स्मरणको जाँचबाट सक्षमताको ऐनामा रूपान्तरण गर्न सक्छ। रटानको परीक्षण होइन, मननको परीक्षण गर्न सक्छ। अब रुब्रिक्सको कुरा गर्नुपर्दा रुब्रिक्स यस्तो हुन्छ। रुब्रिक्समा चाहिँ हामीले अब कति अङ्क दिन्छु त म, एउटा 7 नम्बरको 7 पूर्णाङ्कको प्रश्न बनाउनु पर्यो, प्रश्नको उत्तर पुस्तिका जाँच गर्नु पर्यो भने त्यसको रुब्रिक्स अथवा आधार यसरी दिन सक्छौँ हामी। यी सूचकहरू बनाउन सक्छौँ हामी। जस्तो विषयवस्तुको बोध कतिको छ, विश्लेषण क्षमता कस्तो छ, आफ्नो विचार मौलिक विचार कसरी व्यक्त गरेको छ, उदाहरण र त्यसलाई चाहिँ आफ्नो तर्कलाई पुष्टि गर्ने किसिमका आधारहरू कतिको प्रस्तुत गरेको छ र व्याकरणिक अथवा भाषिक वर्णविन्यासगत शुद्धता के कस्तो छ भनेर हामीले जम्मा यो 7 नम्बरमा जाँच्ने हो भने सबै उत्कृष्ट छ भने 7 ल्याइहाल्यो। किनभने पूर्णाङ्क भनेको त त्योभन्दा बढी पो दिन मिलेन त, पूर्णाङ्कसम्म त जान पाइन्छ भन्ने बाटो हो नि। त्यसो भएको हुनाले कथाको सन्देश र पात्र पूर्ण रूपमा सही बुझेको लाग्यो भने 2 नम्बर दिन सकिने हो। गहिरो विवेचना, कारण परिणाम स्पष्ट पारेको छ भने त्यसको पनि 2 नम्बर आउने। स्पष्ट तार्किक विचार छ भनेदेखि त्यो बापत 1.5 आयो। उपयुक्त सान्दर्भिक उदाहरण दिएको छ भने 1 आयो। शुद्ध स्पष्ट व्यवस्थित भाषिक चाहिँ जुन वर्णविन्यास हो त्यसलाई अधिक अङ्क दिएको छैन, किनभने विभिन्न भाषिक पृष्ठभूमिका विद्यार्थीहरू उनीहरूको मातृभाषाको कारणले पनि उनीहरूको प्रस्तुति फरक भइराखेको हुनसक्छ। त्यसैले प्रस्तुति यो सम्प्रेषणात्मक भाषा विज्ञानमा चाहिँ भाषाको अप्रोचमा चाहिँ उसले व्यक्त गरेको विचारलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। संरचना, भाषिक संरचनालाई चाहिँ उसका भाषिक संरचनागत त्रुटिहरूलाई बिस्तारै निराकरण गर्दै लैजानु पर्यो। अब चाहिँ के कारणले ती त्रुटिहरू हुँदैछन्, के कारणले उसको भाषिक प्रयोगमा मानकभन्दा फरक देखिँदैछ भन्ने कुरो कारण पहिचान गरेर निराकरण गर्दै लानुपर्ने भएको हुनाले उसलाई असफल भनेर सुरुमै निरुत्साहित गर्नु भएन। भन्नका लागि व्याकरणिक अथवा यो चाहिँ वर्णविन्यासगत त्रुटिलाई कम मात्रै महत्त्व दिएको छ त्यहाँ। अब मुख्य कुरा बुझेको तर केही छुट छ भने यी यस्तो अवस्थामा नम्बर घट्दै गयो। यसमा पुरै 7 नम्बर आयो, यसमा चाहिँ कति भयो त भन्दाखेरि 1.5 1.5 3 भयो, यो 4 भयो, यसले 4.75 भयो, यसले चाहिँ 5 भयो। यहाँ 7 आयो, यो ठाउँमा आयो भने 5 मात्रै आयो। अब यो सामान्य राम्रो मात्रै, उत्कृष्ट भयो भने 7 आयो, राम्रो मात्रै भयो भने 5 आयो। अब सामान्य भयो भने के आयो? 1 2 3 3.25 अङ्क आयो, 3.25 अङ्क मात्रै आयो। अब यहाँ चाहिँ कति आयो त भन्दाखेरि कमजोरै साह्रै कमजोर रहेछ भने पनि 1 नम्बर आयो, किनभने विषयगत प्रश्नको उत्तर दिँदाखेरि ऊ 0 नै छ, उसको केही पनि उपलब्धि स्तर छैन भनेर सकभर 0 नदिनु उसले गरेको प्रयासमा भन्ने मान्यता राखिन्छ। यसरी हामीले मूल्याङ्कनका आधार बनायौँ भने अङ्कमा चाहिँ अन्याय नहुने अथवा अलि बढी वस्तुगत हुने स्थिति हुन्छ। ल, अब हामीले आफू शिक्षक भएको नाताले हामी आफैले चाहिँ ध्यान दिनुपर्ने पक्ष चाहिँ कुरा के छ भने आफैलाई आफैले प्रश्न गर्नुपर्ने छ। आत्मसमीक्षा भनेको के मैले विशिष्टीकरण तालिका राम्ररी अध्ययन गरेको छु? के प्रश्नको भाषा सरल, स्पष्ट र दोहोरो अर्थ नलाग्ने किसिमको छ? के कठिनाई स्तर सहज, मध्यम, कठिनको सन्तुलन मिलेको छ? के बहुवैकल्पिक प्रश्नका विकल्पहरू उत्तिकै तार्किक छन्? के मैले यो प्रश्नपत्र अर्को विषय विज्ञलाई देखाएर मोडरेसन गराएँ? यी प्रश्नहरू आत्मसमीक्षा गऱ्यौँ भने अनि हाम्रो प्रश्न, हामीले निर्माण गरेको प्रश्नपत्रले गुणस्तर हासिल गर्न सक्छ। यसरी प्रश्नपत्र बनायौँ भने भाषिक मूल्याङ्कनका निम्ति त्यो गुणस्तरीय प्रश्नपत्र बनाएको ठहर हुन्छ। स्तरीय प्रश्नपत्र निर्माण र भाषिक मूल्याङ्कन ज्ञानको परीक्षण मात्र होइन, भाषा प्रयोगको जीवन्त अभ्यास हो। यदि प्रश्नपत्रले विद्यार्थीलाई सोच्न, व्यक्त गर्न, सिर्जना गर्न प्रेरित गर्छ भने मात्रै त्यो स्तरीय मानिन्छ। आजको प्रस्तुति लामो भयो, यहाँहरूले यतिन्जेल सुनेर साथ दिनुभयो। अरू श्रृङ्खलामा पुनः भेट्ने गरी आजलाई बिदा माग्छु। नमस्कार, धन्यवाद।